वेट, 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 के तपाईँहरू गोल्डमा इन्भेस्टमेन्ट गर्न चाहिरहेको छौ? एकछिन वेट गर्नुहोस्। के तपाईँले गोल्डमा इन्भेस्टमेन्ट गर्नै चाहन्छ साँच्चीकै? बरु गोल्डमा इन्भेस्टमेन्ट गर्नु छ, बरु त्यो गोल्ड नबाई गरेर तपाईँ कम्पनीको गोल्ड म्यानुफ्याक्चरिङ कम्पनी र सोल्ड आउट इम्पोर्ट एक्सपोर्ट गरिरहेको छ, जुन कम्पनीको तपाईँले सेयरको धनिक जुन चाहिँ सेयरको मालिक बन्न सक्नुहुन्छ। जो कम्पनीको नेपालको जुन कम्पनी रहेको छ हिमालय बुलिन्स कम्पनी लिमिटेड, जुन कम्पनीले नेपालको 45% मार्केट सेयर लिएको छ, जुन एउटा मात्र नेपालको लाइसेन्स, फुल्ली लाइसेन्स रहेको कम्पनी, जुन चाहिँ गोल्डको र सिल्भरहरूको जुन व्यापार गरिरहेको छ नेपालमा, जुन रहेको छ हिमालयन्स बुलिन्स कम्पनी लिमिटेड। यो कम्पनीले चाहिँ आउँदै केही अग्लो साल 2083 लास्टसम्म यसले आइपिओ मा आइरहेको छ, जुन चाहिँ यो फाइनली यो पब्लिक कम्पनी भइसकेको छ र यो कम्पनीले चाँडै चाहिँ नेप्सेमा लिस्टिङ हुन्छ र यो कम्पनीका आएर आइपिओमा र त अहिले चाहिँ प्री आइपिओ चाहिँ यो कम्पनीले लिएर आएको छन्, जुन चाहिँ पब्लिक इन्भेस्टरहरूको लागि। तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो कम्पनीलाई त हेर्न सक्नुहुन्छ। यो भिडियो कन्टिन्यू गर्नुहोस् र तपाईँहरूलाई थाहा हुन्छ कि यो कम्पनीमा इन्भेस्टमेन्ट गर्नु राम्रो हो कि नराम्रो हो, तपाईँलाई जानकारी हुन्छ यो भिडियोबाट। हिमालय बुलिन्स कम्पनी एउटा यो यस्तो कम्पनी हो जसले नेपालको 45% सेयर चाहिँ, मार्केट सेयर चाहिँ यो लिएको छ, जुन चाहिँ प्राइभेट कम्पनी हो। यसले इम्पोर्ट एक्सपोर्ट जुन काम गरिरहेको छ, साथमा यो रिफाइनरी र यो कम्पनीले चाहिँ स्केल गर्नका लागि 100 करोड्स चाहिँ फन्ड राइजिङ गर्न चाहिरहेको छ, जुन चाहिँ प्री आइपिओ र आइपिओको थ्रु यो चाहिँ फन्ड राइजिङ गर्न चाहिरहेको छ यसले कम्पनीले। यसको 2083मा यो कम्पनीले रिभिन्यू चाहिँ 819 करोड चाहिँ गरिएको छ र यो कम्पनीको सिल्भर मार्केट 45% र यसको फ्युचर प्लान चाहिँ 2084-85मा यसको रेभिन्यू 1200 करोड लिएर जानु छ यो कम्पनीको प्लान रहेको छ, जसको लागि यसले 100 करोड चाहिँ फन्ड राइजिङ गरिरहेको छ, जुन चाहिँ अहिले 60 to 17% market share capture गर्न चाहिरहेको छ जुन मार्केटमा, जुन चाहिँ अहिले यो 45% मार्केट सेयर मात्र क्याप्चर गरेको छ नेपालमा। त्यसैले साथमा यसले मेसिनरी हरू बाई गर्नका लागि र डिस्ट्रिब्युटरहरू अझ स्ट्रङ गर्नका लागि यसले यो कम्पनीको प्लान रहेको छ। अझ यसको फाइनेन्सियल रिपोर्ट हामी हेरौँ यो डिस्प्लेमा। हिमालय बुलिन्स कम्पनीको आज चाहिँ यो कम्पनीको रिपोर्ट हेर्दा यो कम्पनीले 2080-81मा चाहिँ 47 करोडको व्यापार गरेको थियो र जसमध्ये यो कम्पनीले चाहिँ 81-82मा चाहिँ 30 करोडको व्यापार गरेको छ र जसमध्ये यो कम्पनीले 2080-81मा यस कम्पनीले प्रफिट चाहिँ 2 करोड 25 लाख गरेको थियो, जुन चाहिँ ग्रस प्रफिट रहेको छ र 2081-82मा यो कम्पनीले 2 करोड 58 लाख चाहिँ प्रफिट गरेको थियो, जसमध्ये यो कम्पनीले अपरेटिङ इन्कम चाहिँ 2 करोड गरेको छ 2081-82मा र जसमध्ये यो कम्पनीले को प्रफिट चाहिँ 20 लाख मात्र रहेको थियो 2080-81मा र यसको अदर इन्कम चाहिँ हेर्दा 7,42,000 मात्र 2080-81मा थियो र जसमध्ये 81-82मा चाहिँ यस कम्पनीको अदर इन्कम चाहिँ 4 करोड 60 लाख भएको थियो र जसमध्ये यस कम्पनीको एक्सपेन्स जुन कस्ट थियो, जुन आयो अर्को चाहिँ यो 2080-81मा अदर कस्ट आएको थिएन र तर अदर एक्सपेन्सिभ कस्ट आयो 2081-82मा, जुन कम्पनीको चाहिँ 44 लाख चाहिँ अदर एक्सपेन्सिभमा गएर यो कम्पनीको बोनस र ट्याक्स पछिको प्रोफिट यो कम्पनीको चाहिँ 4 करोड प्रोफिट भयो 2081-82मा र जसमध्ये 80-81मा यो कम्पनीको प्रोफिट चाहिँ 27 लाख मात्र भएको थियो। यसले कम्पनीले के हेराउँदछ कि यो कम्पनीले के हेराउँदछ कि यो कम्पनीले डे बाई डे प्रोफिटेबल भइरहेको छ र यो कम्पनीले ग्रो भइरहेको छ। र यो कम्पनीको इन्भेस्टमेन्ट अल्सो इन्क्रिमेन्टको साथमा भइरहेको छ, जुन कम्पनीको फन्डामेन्टल धेरै स्ट्रङ रहेको छ। र यो कम्पनीको त हामीले फाइनेन्सियल रिपोर्ट हेर्दा अलरेडी यसले बुझ्नमा आउँछ कि यो व्यापार चाहिँ राम्रो रूपमा लिइरहेको छ यो कम्पनीको र यसको भिजनरी पनि यो कम्पनीको धेरै राम्रो रहेको छ, जस कारणले गर्दा हामीले इन्भेस्टमेन्ट गर्दा यस कम्पनीको आउने इन्कम चाहिँ धेरै राम्रो छ र जुन चाहिँ यो आइपिओमा गएपछि यसको भ्यालुएसन राम्रो पाइन्छ। यसमा इन्भेस्टमेन्ट गर्दा हामी लङ टर्ममा 5 इयर्स लिन सक्नुहुन्छ, जुन यो प्रमोटर सेयरबाट हामीले प्रफिट लिन सक्नुहुन्छ, जुन चाहिँ पब्लिकली सोल्ड आउट गर्न सकिन्छ। Thank you. यस्तो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।